र पछि सन्तानमा झर्दा ओहो यो त बाजे जस्तो पो छ है, खतरा पो निस्क्यो, खुट्टा पनि बाङ्गो बाङ्गो, रोल खुकुरी खेल्ने फौदारी टाइपको, तरुण त अलि तान्ने खालको थियो, त्यस्तै पो निस्केछ है भनेर त्यसरी सन्तानहरू खेदी जाओस्। र
यो युगको एकदम स्वच्छ धरतीपुत्र जन्मिनु भएको छ, सबैले साथ दिउँ र उहाँलाई प्रधानमन्त्री बनाऊ, यो देश बनिन्छ अवश्य।
लु आउनुहोस् न मेयर साहब, एकजना खिच्नै पर्छ, लक्किलीले भेटाएको छु आज।
त्योभन्दा यता पो त, यता तपाईँले आशीर्वाद सेवारो सेवारो सेवा
भत्काएर लग्यो भने फेरि अब गीत गाउनेले मजाले गीत गाउने कारण चाहिँ नबनोस्, मेरो त्यही भन्न चाहन्छु। अब
क्षमा ल क्षमाहरू लु बहिनी लु। सुरु गर्दै है मैले, ल ल सुरु गरेँ है मैले, ल ल। यो हाम्रो ज्येष्ठ नागरिक पार्कमा यति वृद्ध आमा आउनु भएको छ, उहाँलाई मेरो तर्फबाट र सुम्निमा पारोङको तर्फबाट र यस खोलाको देवी देवताहरूबाट यसरी तपाईँ यति लामो आयु लिएर यो ठाउँमा आइपुग्नुभयो र हामी सबैको तपाईँलाई एउटा सम्मानको साथमा बोल्न चाहन्छु र खोला नानाहरूले पनि सदाभरि तपाईँलाई रक्षा गरून् भन्ने हामी अझै पनि बाँचेर अझै पनि छोराछोरीहरूको भविष्यलाई सुधार गरेर हेर्न पाओस्, तपाईँले छोराछोरीको सम्पत्ति खानु पाओस् भन्दै म सेवारो भन्न चाहन्छु। सेवारो आदङ सेवारो सेवारो। यसै सिलसिलामा सुम्निमा पारोहाङको लागि के अरे बालकुमारी राई अनि विमला राई र सरस्वती राई उहाँ चाहिँ बहिनी हुनुहुन्छ।
कमला राई त्यो पनि दिनु पर्यो।
अनि त्यहाँदेखि अनि सूर्य विनायक 5 भक्तपुर दमक अनि दुईजना दमकमा हो, छोरी स्वर्गीय अमृता लिम्बू र अघि के भन्नुभयो विमला राई होइन, विमला राई छोरी, उहाँ स्वर्गीय छोरी अमृता लिम्बूको सम्झनामा उहाँहरूले चाहिँ जम्मा 20,000 गर्नुभएको छ।
हाम्रो छोरी हो,
र म के भन्छु भने अमृता, तिम्रो आफन्तहरू दिदीहरूले तिम्रो नाममा सुम्निमा पारोहाङलाई 20,000 चढाउनु भएको छ। तपाईँले आफ्नो बाटो लिएर आफ्नो ठाउँमा बसिदिनु होला, यता पिर पऱ्यो भनेर नसम्झिनु होला, आशीर्वाद लिएर बस्नु होला। यहाँ बाँचेको मान्छेलाई गरी खाने बाटो गोरेटोमा बाधा नगरिदिनु होला। हामीले भनेको पुगोस्, तपाईँले आफ्नो बाटो पाओस् भन्दै म फेरि पनि सुम्निमा पारोहाङलाई सेवारो भन्न चाहन्छु। सेवारो सेवारो। यसै क्रममा हाम्रो ज्येष्ठ नागरिकमा चाहिँ उहाँहरूले श्रमदानलाई खाजाको लागि गर्नुभएको छ। त्यो
1000 कबिन मेरो
पनि अमृता लिम्बूज्यू होइन उहाँलाई होइन उहाँलाई पनि गरिदिएको के
अमृत होइन, पहिलाको 51को उसलाई
के अरे त्यो सुम्निमा पारोहाङ मात्र नभएर यो ज्येष्ठ नागरिकतामा यति सबै यहाँ काम गर्ने तपाईँले जहाँ भएर पनि देख्नुहुन्छ, हामी देख्दैनौँ, तर तपाईँले हेरिरहनुहुन्छ। तपाईँको आफन्तले बाबुआमा दिदीबहिनीहरू विमला राई, कविचन्द्रहरू र खेमाहरू अनि छोरी उषा कला, सरस्वती कला राईहरू र उहाँहरूले पनि तपाईँलाई सम्झिरहनेछन् र तपाईँको नाममा यसरी यहाँ श्रमदानहरूलाई खाजा खर्च दिएको छ, तपाईँ सन्तुष्टि भएर बस्दिनु होला।
क्षमा क्षमा हामी सबै
र हाम्रो भवितव्यमा छोराछोरीहरूमा नराम्रो नहोस्, सबै राम्रो नानी केटाकेटी भएर जाउन् भन्ने मलाई चाहिँ लागेको छ। र तपाईँको नाममा सुम्निमा पारोहाङमा पनि गइसक्यो र यो के अरे पितृहरू अरू पितृहरू हुनुहुन्छ भने पनि
अरू पितृ छवटा छजनाको पोहोरै
6 जना पितृ पहिले पनि गरिसकेको छ र पनि यो बाजी फेरि पनि उहाँहरूले यो काम गर्नेहरूलाई खाजा पानी गरेको छ। तपाईँ सबै पितृहरू हामी पञ्चले बोलेपछि बोल्यो बोल्यो र तपाईँहरू माथि गएर वैकुण्ठमा बास गरेर बस्नुहोला र छोराछोरीलाई दुःख नदिनु। हुन सक्छ भने जय जन्महरू छोराहरू छोरीहरू जन्म धेरै दिनुहोला। त्यसको लागि चाहिँ आमाहरू तयारी छन्। बाउहरूले छोराछोरी बनाउने मन घुमाएर छोराछोरी धेरै बनाओस् भन्ने चाहिँ म लाग्दै हामीले आशीर्वाद दिँदै यसमा चाहिँ उहाँहरूले 50,000 गर्नुभएको छ यो खाजा श्रमदान। हजुर 50,000 ए 51 1 रुपियाँ 1,000 फेरि थपेर 51,000 गर्नुभएको छ।
अहिले थपेको
यो अरू सच्याउँछु है म ल। अनि गर्नु 51,000 गर्नुभएको छ यो पनि।
पैसा दिएको फोटो
ल
यही
हजुर ल ल सबै पितृहरूको नाममा हामीले यो दान गरेका छौँ छोराछोरीहरूको लागि। यो यसरी के अरे सप्रियोस् राम्रो होस् भनेर गर्नुभएको छ। यसमा धेरै धेरै धन्यवाद। र म के भन्छु भने फेरि एकचोटि सुम्निमा पारङ तथा हाम्रा पुर्खाहरूलाई सम्झिँदै म सेवारो भन्न चाहन्छु। सेवारो आदाङ सेवारो सेवारो। त्योभन्दा यता पो त यता तपाईँले आशीर्वाद सेवारो सेवारो सेवारो। ल यता पनि हजुर सेवारो सेवारो सेवारो। यो मिलाउँ त। 55 रुपियाँ 79 पैसा गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा के भन्छु भने म एउटा अलिक धार्मिकको काम पनि गर्छु यो र पछि सन्तानमा झर्दा ओहो यो त बाजे जस्तो पो छ है, खतरा पो निस्क्यो, खुट्टा पनि बाङ्गो बाङ्गो रोल खुकुरी खेल्ने फौदारी टाइपको तरुण त अलि तान्ने खालको थियो, त्यस्तै पो निस्केछ है भनेर त्यसरी सन्तानहरू खेदिजाओस् र त्यो सन्तानले चाहिँ अब आउने कलियुगमा बुद्धिजीवी भएर देश हाँक्ने होस्। अहिले यो देश भड्खारमा गएको छ त्यसलाई उकास्ने होस्। जताततै दुलै दुलो परेको छ त्यो उकासोस्। हाम्रो मेयर साहबले भन्नुहुन्छ, मेयर साहब कुर्सीमा बस्दा कस्तो छ मेयरको अफिसमा भन्दा अब काँडै काँडाले घोच्छ भनेर त्यो काँडाहरू पन्साओस्। यस्तो खालको छोराछोरी तपाईँहरूले जन्माउँदै लगेर अब कलियुगमा अब हामीले चाहिँ यो देश बनाउनु परोस् भन्दै आशीर्वाद दिँदै म फेरि पनि अन्तिम बिदा चाहन्छु। सेवारो सेवारो। ल ल ए दाताको नाम हर्कराज राई, श्रीमती कविता राई, छोरा सुरजन राई, अनि त्यहाँदेखि भोजपुर 1 नगरपालिका 11 आमटेकबाट स्वर्गीय पापा श्री अमृतपाल राई, स्वर्गीय आमा मौसामी देवी राई, स्वर्गीय ससुरा डिकबहादुर राई र स्वर्गीय सासू इच्छामा राई। तपाईँहरू माथि बसेर ओ सौता सौता नगरिदिनु है, हाल्नु पाइँदैन है। त्यता त्यता सौता हाल्यो भने यता छोराहरूले सबै थुप्रै तरुण ल्याउँछ, त्यस कारण हुँदैन। यो एउटा जोडी एउटा जोडी यसरी नै होस् भन्नेमा चाहिँ लाग्दै सेवा पनि भन्छु। सेवा सेवा हजुर सेवा। यो तपाईँको लागि ल दुई हातले दिनुहोस् न, यसरी ल हुन्छ ल
ल 11,655 रुपियाँ 79 पैसा चाहिँ 1 रुपियाँमा यहीँ मिलाउनुहोस् ल।
हुन्छ ल ल 655 रुपियाँ 79 पैसा। ल ल हुन्छ हुन्छ ल Thank you. अब यो केस त नहालिदिनु न, अब यहाँ केस यी केस आमै ल
बोजूको आयो, बोजूको बोजूको आयो,
भरे मेरो घरमा जाँदा कालेको बाबा यति लामो केस त मेरो त छैन त, कहाँबाट आयो भने त मारे नि मलाई त। ल यति भन्दै ल सेवा ल केही दुई शब्द बोलिदिउँ न भाइले। ल
रहेछ यस्तो यार, यस्तो यस्तो। ल मेरो सबै नै नमस्कार। पहिला हाम्रो श्रम संस्कृति पिता हर्क साम्पाङज्यू, उहाँ यो युगको एकदम स्वच्छ धरतीपुत्र जन्मिनु भएको छ। सबैले साथ दिउँ र उहाँलाई प्रधानमन्त्री बनाऊ, यो देश बनिन्छ अवश्य। अनि आज हामीहरू चाहिँ हाम्रो बाउ आमा सासू ससुरा स्वर्गवास हुनुभयो, तर भए पनि अब पहिला हामीले धेरै सुम्निमा पारुहाङ पुकार्थ्यौँ, अनि हाम्रो चुलामा पनि पुकार्थ्यौँ। अनि हामी चाहिँ यसको चाहिँ अब हामीले एउटा एकदम मैले सोच्थेँ, तर म एक्लैले गर्नु नसक्ने माध्यम थिएन। तर हर्क साम्पाङज्यूले यो चाहिँ बनाउनु हुँदैछ। यो हाम्रो सबै मानवको आदि मानव हो। मानव उहाँ चाहिँ अब मानिस होइन, अदृश्य शक्ति भएको उहाँ चाहिँ के भन्नु अब भगवान् प्रभु परमेश्वर हो। त्यो भएर चाहिँ उहाँको निमित्त उहाँको चाहिँ प्रतिमा बनिने भयो। अनि हामी साह्रै नै खुसी छौँ। हामी सबै मानव खुसी हुनुपर्छ। अब सबैले यो सुम्निमा पारुङ भनेको चाहिँ यो हाम्रो मात्रै होइन, किराँतको मात्रै होइन, यो सबैको हो। तर आफ्नो आफ्नो परिभाषा गर्छन्। छेत्री बाहुन जस्तै अरू जातिहरूले शिव पार्वती भनेर पुज्छन्, तर यो अदृश्य मानव हो। उहाँले यो धरती सबै सम्पूर्ण यो धरतीमा भएको पशु प्राणी यो के अरे वनस्पति सबै आविष्कार गर्नुभयो, पानी सबै आविष्कार गर्नुभयो। जस्तो कि भन्छ सुम्निमा भन्छौँ हामीहरू, सुम भनेको जस्तो कि हामी सुम लगाउँछौँ, जाँडको सुम हुन्छ नि त, सुम भनेको कुक्काउनु, अनि मा भनेको कुक्काउने आमा माता, सम्पूर्ण धरती जगतको सम्पूर्ण प्राणीलाई कुक्काएर हुर्काउने माता हो। अब पारुहाङ भनेको उहाँ आविष्कारक हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सुम्निमा पारुहाङको चाहिँ स्मृति मात्रै नभएर त्यहाँ आशा छ सुम्निमा पारुहाङको कथा लेखिन्छ होला, अनि नायुमाको कथा लेखिन्छ होला, पारुहाङको कथा लेखिन्छ होला, अनि अब हाम्रो किराँत उत्पत्ति, किराँत धरतीपुत्रको कथा लेखिन्छ होला, मानव उत्पत्तिको कथा लेखिन्छ होला, आशा छ।
क्षमा लेखिन्छ।
अनि सबै हाम्रो देव किराँत देव अथवा सबै देव प्राणीको कथा लेखिन्छ होला, अनि चाहिँ साकेवा माङको कथा लेखिन्छ होला, अनि अब युमा थेबाको कथा लेखिन्छ होला, अब अजा अजिमाको कथा लेखिन्छ होला। यो सबैको कथा त्यहाँ लेखिन्छ होला, आशा छ। त्यो प्रतिमा मात्रै बनिँदैन होला। अनि हामीले सबैले त्यहाँ हेर्न पाउँछौँ।
अब कुरा भयो।
हाम्रो मानवको एउटा स्वर्ग स्थल बनिनेछ भन्ने म आशा गर्छु। अनि हामीले यति मात्रै होइन, अझै नपुग्मा हामीले अझै चाहिँ हामीले सहयोग गर्नुपर्छ। म गर्छु। अनि म अस्ति युकेमा उहाँ आउनु भएको थियो हर्क साम्पाङजी, तर उहाँ मैले अब अलिकति त्यहाँ म मेरो टाइम भएन, अनि त्यो भएर म संस्था मार्फत मैले गरिनँ। अनि म चाहिँ नेपाल जान्छु, म आफै आफ्नै हातले हाम्रो दत्त सरलाई उहाँ देखिरहेको थिएँ, उहाँ र म भेट्नु पाएँ भने यति खुसी हुन्थेँ होला। उहाँको सेवाहरू साह्रै मनपर्छ क्या मलाई।
ल ल एकचोटि फेरि पनि सेवारो सेवारो
त्यस कारण त्यस्तो।
सेवा सेवा सेवा।
अनि यो कुरा हामीले बुझ्नुपर्छ के। अहिले हर्क साम्पाङजी कति शताब्दीपछि एउटा स्वच्छ धरतीपुत्र जन्मिनु भएको छ। अनि उहाँलाई हामीले सहयोग गरौँ, साथ दिउँ। यो समाजमा सत्य मान्छेलाई गरिखान दिँदैन, बाँच्न दिँदैन। जस्तो कि
तपाईँ पो छेलियो कि?
होइन, हुन्छ दाजु, भइहाल्छ।
अब एउटा एमाले हो नि त, उहाँ जीवित रह्यो भए के गर्नुहुन्थ्यो थाहा थिएन। तर अब मदन भण्डारीलाई अब एउटा सत्यवादी भएर जाँदै थियो, तर उहाँलाई त्यसरी अब एकदम विपद पारेर मारिदिए। त्यस्तै नहोस्, सबैले संरक्षण गर्नुभएको छ, खुसी लाग्छ। अब हामी यहाँ नभए पनि हामीले रात दिन तपाईँहरूलाई हेरिराखेका छौँ, अनि खुसी लाग्छ। अनि हाम्रो हर्क साम्पाङजीलाई जोगाएर राखौँ, किनभने उहाँ जस्तो मान्छे, स्वच्छ मानिस चाहिँ जन्म हुँदैन फेरि, मलाई त्यस्तो लाग्छ। त्यो भएर चाहिँ हाम्रो हर्क साम्पाङ कि जय, हर्क साम्पाङ कि जय,
सुम्निमा पारुहाङ,
हर्क साम्पाङ कि जय। ल
सुम्निमा पारुहाङ सधैँ।
म अब यति नै भन्न पर्यो। हाम्रो सर आइपुग्नु भयो।
ए लु लु, मेयर साहब पनि आइपुग्नु। लु आउनुहोस् न मेयर साहब, एउटा त खिच्नै पर्छ, लक्किलीले भेटाएको छु आज।
होइन, ल ल।
म फेरि भागिहाल्छु तल। त्यो अघिको त्यो दिनुभयो सबैजनालाई है त।
ए ल ल हजुर ल हजुर ल
एकदम धेरै खुसी लाग्यो, एकदम धेरै खुसी लाग्यो हजुर है।
हजुर
सहयोग गर्नुभयो।
ल हजुर ल
सबैले खिचौँ न, खिचौँ हजुर।
ल हजुर ल ठिक।
अब बोल्नु
दिदी हाम्रो अर्ध कति भयो नि रिता नाना, हाम्रो अर्ध कति भयो नि? यहाँ अब दिदी आउनुहोस्, तपाईँ आउनुहोस्।
अगाडि
हाम्रो आउनु त्यही सेवा सम्पूर्ण हाम्रो दाताज्यूहरूमा, हाम्रो मिडियाकर्मी, हाम्रो दिदीहरू सम्पूर्णमा चाहिँ म रिता राईको तर्फबाट सेवा भन्न चाहे। यो हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा धेरै संरचनाहरू बन्ने क्रम जारी छ। त्यस सिलसिलामा यो हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि एउटा परिकल्पना गर्नुभएको थियो। त्यो भनेको एउटा एकदम नै अरू जति पनि बन्ने संरचनाहरू त्यो मध्ये एकदम नै महान कार्य भन्न चाहन्छु म चाहिँ, किनभने त्यो कुरो त मेयर साहबले धेरै खेप नै भनिसक्नुभयो। हामी सबै खालको पार्कहरू बनाउँछौँ, तर ज्येष्ठ नागरिक पार्क ज्येष्ठहरूको लागि हामीले कुनै पनि त्यस्तो खालको पार्क देखिएको छैन। त्यही भएर उहाँले चाहिँ यो एउटा भिजन ल्याउनु भयो, त्यसमा चाहिँ हामीले काम गर्ने मौका अवसर पाएको छौँ। उहाँले एउटा हामीलाई पनि हामी दिदीबहिनीहरूलाई यो मौका दिनुभएको छ। त्यो मौकालाई चाहिँ हामीले कन्जुसै नगरी एकदम निरन्तर गरिरहेको छौँ। त्यो भनेको यो धेरै टाढा टाढाहरूबाट पनि हामीलाई सहयोगहरू प्राप्त भइरहेछ, किनभने हाम्रो मेयर साहबको इमान्दारिता र उहाँको पारदर्शिताको कारणले नै भन्न चाहन्छु। र सबैले यसरी विश्वास गरेर चाहिँ यो जति पनि बन्ने संरचनाहरूमा सहयोगहरू गरिराख्नु भएको छ र हामीले गर्ने अवसर पाएको छौँ र सबभन्दा ठुलो श्रेय उहाँलाई नै जान्छ। त्यसो भन्दै त्यही क्रममा आज पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्ककै लागि यो टेबलको लागि संरचनाको लागि चाहिँ सहयोग आएको छ। उहाँहरूले चाहिँ अस्ति नै नाम लेखाउनु भएको थियो। उहाँको नाम चाहिँ, दाताहरूको नाम चाहिँ तुलसी माया गुरुङ र रत्नबहादुर गुरुङ हुनुहुन्छ। उहाँहरू धरान 10को हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो यो संरचनाको लागि चाहिँ 1,20,000 डोनेसन गर्नुभएको छ। ए 1,20,500 डोनेसन गर्नुभएको छ। उहाँहरूलाई चाहिँ अब हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले दिनुभएको यो सहयोगलाई चाहिँ हामीले फेरि निर्माण गर्नेछौँ भन्दै मेरो तर्फबाट यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब
दिनु तिमीले।
हुन्छ, आज कोष अध्यक्ष पनि हुनुहुन्न, अब मैले लिइराख्नु पर्छ। हुन्छ। अब।
विशेष गरी हामी अहिले हालमा विदेशमा छौँ, युकेमा। यस कारणले गर्दा हामीले यो जति पनि हाम्रो मेयर साम्पाङको भिजनमा धेरै पार्कहरू अनि धेरै संरचनाहरू बनिएको छ। यसले गर्दाखेरि हामी खुसी छौँ, किनकि अहिलेसम्म हामीले यस्तो खालको प्रतिनिधित्व गर्ने मानिस पाएको थिएन। त्यस कारणले हामी विदेशमा बस्नेहरू धेरै हामी एकदम खुसी छौँ। र अब जति पनि धरानमा भइरहेको विथिति विसङ्गतिलाई पनि धेरै न्यूनीकरण गरेको हामी देख्छौँ। यस कारणले गर्दाखेरि सबैभन्दा हामीलाई दुःख लाग्छ अब देशको हालत स्थिति अवस्था देखेर। त्यसै कारणले गर्दा हामी एकदमै निराश भएको बेलामा हामीले हर्क साम्पाङ जस्तो मेयर पाउँदाखेरि हामी एकदम खुसी छौँ। त्यो भएर हामीले युकेमा नि हामीले भेट्यौँ फोक्सटनमा, र पोहोर परार हामीले पानीमा नि सहयोग गर्दै आइरहेको छौँ र हाम्रो गोर्खा चौतारीमा पनि हामीले सहयोग गर्दै आएको छौँ। र फेरि पनि हामीले एउटा इच्छा भयो रोज गार्डनमा सबै हामीले गर्दै आएको छौँ, सानोतिनो हामीले स्वेच्छा दिएको छौँ। र फेरि पनि यो ज्येष्ठ नागरिक पार्कमा यो श्रमदान भइरहेको बेलामा हामीले देख्छौँ। त्यस कारणले गर्दा देख्दाखेरि हामीलाई पनि परिवारले केही दिउँ, अब हामी कतिले आफ्नो आफ्नो पितृहरूको नाममा दिएको होला, तर हामी चाहिँ जो अब आउने बस्ने रमाइलो गर्ने जीवितहरू छन्, वृद्धहरू छन्, ज्येष्ठ नागरिक छन्, उनीहरू बस्छन्, घुमुन् अनि आराम गरून् भन्ने हाम्रो इच्छा छ। त्यस कारणले गर्दाखेरि यो दिनु कुरो ठुलो कुरो होइन, तर पनि हामीलाई यसो आत्मसन्तुष्टि, उहाँहरूले पनि केही गर्मी याममा उनीहरू पनि यसो आराम गरोस् भनेर हामीले त्यो इच्छा आयो। त्यस कारणले गर्दा हामीले धेरै त होइन, अब 1,20,500 दिएको छौँ। त्यतिले नै कहाँसम्म हुन्छ। अब भविष्यको दिन पनि हामीले केही सहयोग गर्ने इच्छा राखेको छौँ र जति पनि तपाईँहरू यहाँ धरानमा हुनेहरूले सहयोग गर्नुहोला उहाँलाई। र यहाँ ग्रेभिङ जाली पनि लाउँदै रहेछ, तर अलिकति मलाई यसमा चाहिँ असन्तुष्टि चाहिँ के हो भने बाठो भएको त होइन, तर अलिकति जेसिबी लगेर खनेर अलिकति ग्रेभिङ जाली चाहिँ मजबुत तरिकाले खोलालाई च्यानलिङ गरेर लगेको भए पछिको ठुलो आउने दिनको झन् ठुलो पानी वर्षा हुने सिचुएसनहरू छ, त्यसमा चाहिँ कति प्रोटेक्सन हुन्थ्यो कि यत्रो दुःख गरेर रमाइलो भएको कुरालाई फेरि पनि भत्काएर लग्यो भने फेरि अब गीत गाउनेले मजाले गीत गाउने कारण चाहिँ नबनोस्, मेरो त्यही भन्न चाहन्छु। अब कहीँ बाठो भएमा क्षमा गर्नुहोस्, तर मैले लागेको र मेरो मनमा भएको कुरालाई प्रस्तुत गरेको मात्रै हो। ल अब तपाईँहरूले जे जति दुःख गर्नुभएको छ, श्रमदान गर्नुभएको छ, हामीले देखिरहेको छौँ। अब हामी त दिनु गर्नु त आउनु गर्नु सकिँदैन, तर पनि हामीले जे जस्तो सकेको हामी सहयोग चाहिँ आउने दिनमा गरिरहनेछौँ भनेर हामी पनि आशावादी छौँ। यति मात्रै छ मेरो भने, अरू केही पनि छैन। तपाईँलाई धेरै धेरै धन्यवाद।